आफ्ना कुराहरू छोटो सर्टकटमा केही कुराहरू राखिदिनको लागि म स्वामी कल्याण मित्र गुरुदेवलाई हार्दिक अनुरोध गर्दछु।
हुन्छ। अविद्याको कारणबाट दुःख,
हजुर बोल्नुभयो,
धेरै थोरै दुई मिनट भयो आमा
तनाव, चिन्ता, यो सबै लडाइँ झगडा, यो राग द्वेष ईर्ष्या किन हुन्छ भने त्यो अज्ञानताको कारणबाट
थोरै बोल्नु न, के नाम हजुरको? सुनिता
हजुर पनि अहिले 2 मिनट थोरै।
हैन। हामीले अज्ञानतालाई समात्यौँ भने यो कुराहरू आउँछ र हामीले त्यो अज्ञानलाई हटाइदियौँ। अज्ञान भनेको अविद्या भनेको उस्तै उस्तै हो।
2 मिनट
हामी त्यो अविद्या अथवा अज्ञानलाई हटाइदियौँ, त्यो अज्ञानलाई हटाइदिएपछि के हुन्छ?
माता के नाम हजुरको?
ज्ञानको प्रकाश हुन्छ।
देवकी।
अज्ञानलाई हटाउन सक्यौँ भने ज्ञानको प्रकाश मिल्छ अनि ज्ञानको प्रकाशमा छ आनन्द। उहाँ चाहिँ प्रकाश हो, यहाँ चाहिँ देख्नु भएन, त्यो प्रकाश हो नि, त्यो आनन्द स्वरूप छ, हेर्नु शान्ति स्वरूप छ। भगवानको स्वरूप भनेको प्रकाश, प्रकाश स्वरूप हुन्छ नि। त्यो प्रकाश ऊ त्यहाँ देख्नु भएन, त्यो छ नि, त्यो हृदय हो यहाँ है, त्यो हृदयको भित्र यहाँ चाहिँ ज्योति छ नि, हो त्यस्तै ज्योति छ भित्र, तपाईँ हामी भित्र हैन।
हजुर को बोल्नु भने हजुरको के नाम हजुरको?
अनि अब चाहिँ परमात्माको स्वरूप कस्तो छ भने ज्योति स्वरूप। हेर्नुहोस्, उहाँ ज्योति देखा त्यत्तिकै देखाएको त होइन नि, त्यो साँच्चैकै त्यस्तै ज्योति स्वरूप छ। अनि अब यहाँ चाहिँ यो यस्तो कुरा छ कि अब एउटा उदाहरण, कुनै कुनै कुरा उदाहरणद्वारा स्पष्ट हुन्छ। कुनै अँध्यारो कोठा छ भनेदेखि त्यो कोठालाई उज्यालो बनाउनलाई के गर्नुपर्छ? त्यहाँ बत्ती बालिदिनुपर्छ हैन। बत्ती बल्ने बित्तिकै अन्धकार समाप्त। त्यस्तै गरिकन हामीले हैन गुरुजनको सेवाबाट भयो कि योगबाट हुन्छ कि ध्यानबाट हुन्छ कि सत्सङ्गबाट हुन्छ कि तपस्याबाट हुन्छ कि आफ्नो हृदयको ढोका खोल्ने हो क्या। आफ्नो हृदयको ढोका खोल्न साथ त्यहाँ उज्यालो आउँछ हैन। त्यही हो। त्यस कारणले आफ्नो हृदयमा ज्ञानको ज्योति जगाउने महाअभियान नै विश्व शान्ति महाअभियान हो। मैले एउटा विश्व शान्ति महाअभियान भनेर कार्यक्रम सञ्चालन गरिराखेको छु। त्यस कारणले पनि यो कुरा आएको हो। र के छ भने विश्व शान्ति ध्यान केन्द्र,
माताजी।
विश्व शान्ति ध्यान केन्द्र नामको एउटा संस्था मैले स्थापना गरेको छु। त्यो दर्ता भइसकेको छ। त्यसको चाहिँ प्रमुख संरक्षक भनौँ, संस्थापक अध्यक्ष म नै छु। अब मैले यो किन संस्था दर्ता गर्नु पर्यो, किन स्थापना गर्नु पर्यो भने मैले चाहिँ के छ भने मैले देखेको के छ भने ध्यान सबभन्दा चाहिँ सजिलो माध्यम ध्यान। ध्यान एउटा शस्त्र हो अज्ञानलाई काट्ने, ठ्याक्कै ठ्याक्कै काटिदिन्छ त्यो। त्यसकारण त्यो ज्ञानलाई प्राप्त गर्नुको लागि के गर्नुपर्छ? ध्यान गर्नुपर्छ हैन। ध्यानले विषयलाई काट्छ, वासनालाई काट्छ, तृष्णालाई हैन, काम क्रोध लोभ मोह अहङ्कार छ नि, यसले त मान्छेलाई दुःख दिने सताइराख्ने हो नि। यो चिजलाई जरादेखि काट्ने काम गर्छ ध्यानले। अनि काट्दै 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 लगेपछि सम्पूर्ण विषय वासनाहरू निर्मूल घटेपछि अनि त्यहाँनिर ज्योति प्रकट हुन्छ, भगवान प्रकट हुन्छ तपाईँको हृदयभित्र। ज्योति त अलरेडी छँदैछ तपाईँको भित्र, त्यो ज्योतिलाई ढाकेको छ केले? अज्ञानले ढाकेको छ, शरीरले ढाकेको छ, श्वासले ढाकेको छ, मनले ढाकेको छ, विचारले ढाकेको छ। त्यो चाहिँ शरीर मन विचार भावभन्दा पर छ त्यो। त्यस कारण यो शरीरलाई, मनलाई, विचारलाई, भावलाई पनि त्यहाँ चाहिँ हटाइदिइसकेपछि त्यसलाई छ नि, त्यो पनि हटेपछि अनि त्यो प्रकाश देखिन्छ। त्यो प्रकाश स्वयं प्रकाशमय छ, स्वयं आनन्दमय छ, स्वयं ज्ञानमय छ। हो, त्यसको लागि हो हामीले प्रयास गर्ने। हामीले जीवन के को लागि? त्यसको लागि जीवन जिउँ। हामीले खाने पिउने लगाउने बस्ने आदि इत्यादि हाम्रो संसारको जो छ नि, त्यो के को लागि? भगवान प्राप्तिको लागि, ज्ञान प्राप्तिको लागि। पूजाआजा किन गरिन्छ, तीर्थ किन गरिन्छ, यज्ञ किन गरिन्छ, त्यो सबै भगवानको नाममा जति पनि कर्म गरेको छ यो भगवानको सेवा भनेर गर्नुहोस्। त्यहाँ पनि शान्ति आनन्द मुक्ति पाउने बाटो सबैले योग र ध्यान गर्न नसक्ला त उनीहरूको लागि सजिलो बाटो के छ भने सेवा गर्दै जाऊ। सेवाबाट पनि धेरै चाहिँ चिजहरूलाई हटाइदिन्छन् अथवा अज्ञानलाई हटाइदिन्छन्। त्यो एउटा सुन्दर बाटो छ। यसरी परमात्मालाई प्राप्त गर्नको लागि हामीले आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो क्षेत्रबाट आफूले चाहिँ सक्ने हैन, त्यो चाहिँ गर्दै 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 गयो भने अवश्य पुगिन्छ। हामीले अब प्रयासै गरेनौँ भने के हुन्छ? प्रयास गरेपछि हरेक कुरा सम्भावना छ। त्यसकारण आज 16औं वार्षिक उत्सवमा यो ठाउँमा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै धन्यवाद टक्र्याउँदै माताजीको चरण कमलमा कोटी कोटी प्रणाम। ओम शान्ति।
ओम शान्ति। धेरै धेरै धन्यवाद, कोटी कोटी नमन स्वामी कल्याण मित्र गुरुदेवलाई। असाध्यै राम्रो र यथार्थ आफ्ना भावहरू राखेर गइबक्स्यो। हाम्रो मोक्षको लागि, मुक्तिको लागि सबभन्दा ठुलो ध्यान नै हो। तन्त्र मन्त्र यन्त्रभन्दा ठुलो हुन्छ ध्यान, त्यही ध्यानबाट मिल्छ आत्मज्ञान भनेर भनिन्छ। हामीले सबभन्दा ठुलो कुरो भनेको आत्मज्ञान पाउनको लागि ध्यान हो। अब अलिकति छोटो कुराहरू मलाई थोरै कहिलेकाहीँ प्रसङ्गमा गर्न मन लाग्यो, गरिहालेँ। एउटा उखान छ, 12 वर्ष रामायण पढ्यो सीता कसकी जोई भने जस्तो। हामी के छ भने ब्रह्मामा लीन हुने, भगवान परमात्मामा लीन हुने, ब्रह्म हामी प्राप्ति गर्ने, हामीसँगै हुनुहुन्छ ब्रह्म। अहम ब्रह्मास्मि, म नै ब्रह्म हो। हामीसँग ब्रह्म हुनुहुन्छ, ज्योति हामीसँग हुनुहुन्छ, भगवान हुनुहुन्छ। कुरा गर्दा पनि यहाँ सर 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 आइरहनु भएको छ, म यहीँ छु भन्दै हुनुहुन्छ, यहाँ मसँग कुरा गर्दै हुनुहुन्छ। यहाँ मैले तपाईँसँग जति बोल्छु उति सर सर यहाँ आइरहनु भएको छ। म त भन्छु फेरि पनि हाम्रो गीता माताजीलाई उहाँ देवी स्वरूप हुनुहुन्छ, भगवती हुनुहुन्छ, उहाँ ब्रह्म हुनुहुन्छ। उहाँ ब्रह्मकुमारी राजयोग अघि नै स्वामी कल्याण मित्र गुरुदेवले भन्नुभयो, उहाँलाई उहाँको चरणमा म फेरि पनि कोटी कोटी नमन गर्न चाहन्छु। किनभने बडा यथार्थसँग प्रसन्नसँग ब्रह्म खुसी हुनुहुँदो रहेछ। यहाँ जति एकदम ब्रह्म चाहिँ तपाईँको यहीँ आएर विराजमान हुनुभएको मलाई त्यो अनुभूति भयो यहाँ बस्दा बस्दा कुरा गर्दा गर्दा। त्यस कारणले गर्दाखेरि हामीले सबभन्दा ठुला कुरा शास्त्र पनि सुनेका छौँ, पढेका छौँ, बुझेका छौँ। गरुड पुराणमा पनि केही कुरा लेखिया छ, गीता भागवतमा पनि केही लेखिया छ। हामीले केही कुराहरू सुनेर पढेर बुझ्नु पनि पर्दछ। हामीले ज्ञान पाउनको लागि निन्दा च्यो चर्चो खोजी होइन, हामी आफैमा आफैभित्र भएको कुरा खोज्नु पर्दछ। हामी हेर्नुहोस्, भोजन लिनको लागि पनि सब्जी यहाँ बनाएर हामी बाहिर गयौँ भने त्यो सब्जी आउँदाखेरि हामीलाई फेरि भोजन गर्न लायकको हुँदैन। त्यस कारणले ब्रह्म हामीसँग हुनुहुन्छ, अहम ब्रह्मास्मि, तर म चाहिँ राक्षस बनिरहेको छु, ब्रह्मलाई छोडेर राक्षस बनिरहेको छु, ममा अहङ्कार भइरहेको छ, म अर्काको निन्दा गरिरहेको छु। हामीलाई जब ध्यान गर्ने मात्रै हो भने ध्यानबाट त्यो मिल्छ ज्ञान, त्यहाँबाट मिल्छ आत्मज्ञान। त्यसपछि हामीले ब्रह्म प्राप्ति गर्दछौँ। अब हामीलाई त्यो अर्काको कुरा गर्न, निन्दा गर्न, फलानाले त यसो भन्नुभयो नि, फलाना महाराजले यसो भन्नु। हेर्नुहोस्, हामी 4जना 5जना भएर 7जना भएर एउटा ग्रुप बनाउँदछौँ। त्यो ग्रुपमा को हुन्छ भन्दाखेरि हामीले सबै चिनेको मान्छे हुन्छ। त्यो ग्रुपको पनि मेरो कुरा लागू भइदियो हुन्थ्यो, मैले भन्दा मानिदियो हुन्थ्यो, मेरा कुरा चाहिँ लागू भइदियो हुन्थ्यो भनेर त्यो एउटा बनाएको ग्रुपमा अथवा एउटा बनाएको एउटा सानो मिटिङमा पनि आफ्ना कुरा लागू गर्न पाए हुन्थ्यो भन्ने मान्छेलाई हुन्छ। त्यो नै अहङ्कार हो, त्यो नै घमण्ड हो, त्यो नै सबभन्दा ठुलो शत्रु हो। त्यस कारणले हामी यो सबै कुरालाई छोडौँ।
र यस्तो छ, अब के भनेदेखि यो गौरवान्वित छौँ हामीहरू। यहाँले भन्नुभयो यो नेपालमा परासरको क्षेत्र अथवा हिमाल अनि पहाड मधेस भन्दाखेरिमा यसरी विभाजित भएको यो हाम्रो मातृभूमि भनेर भनिन्छ, नेपाल भनेको त्यसैलाई भनिन्छ। र पूर्वमा टिस्टा, पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेका थियौँ। कुन शक्तिको सामुमा कहिले हामी झुकेका थियौँ भनेर यस्तो यस्तो ठुला शक्तिहरूको चुनौती दिएर पनि यो देशलाई चाहिँ रक्षा गरेको पूर्व इतिहासहरू पनि हामीले जानेका छौँ। र अब त्यसैमा अब के भनेदेखि विदेशीको पछिमा लैलैमा लागेर अथवा विदेशीको बिट्टा र सित्ता खाएर चाहिँ यो मुलुकलाई चाहिँ अलिकति बर्बादतर्फ लाग्नेहरू पनि देश चलाउने राजनेता बनिरहेको कुरा पनि हामीलाई छर्लङ्गै थाहा नै छ। र त्यसले गर्दा अब अलिकति दुःखद कहानीहरू पनि भएछ, किनभने यस्तो नहुनुपर्ने कुराहरू अहिले मुस्लिम र राष्ट्रमा गएर घरेलु कामदार बनेर हाम्रो दिदीबहिनीहरू बिक्री भइराखेका छन्, दलालहरूले उतातिर पनि पुर्याउने लाने क्रम पनि चलिरहेकै छ। यो पनि दुःखद कहानी हो। हिमाल हाम्रो जगतमा जेठो मानव विकास। पहिला त यो संसारभरिको उच्च हिमालबाट यहाँ मानवहरूको विकास भएको, यहाँ उत्पत्ति पनि यहीँबाट भएको थियो। मनुष्यत्व प्राप्त गरेको ठाउँ पनि यो ऋषि देश भनिन्छ। अब ऋषि देश चाहिँ अहिले के भयो, शिशी देश भयो कि सच्चिदानन्द भगवानको माताको, धरती माताको, गीता माताको
जय जय जय।
ऋषिमुनि हुन पर्ने देशमा आजकाल शिशी मुनि हुन लागे। हेर कस्तो यो चाला अलि बेचाल चल्यो, बेचाल चल्यो, जुन ढङ्गले हिँड्नु पर्ने थियो त्यो भएन होला। र अहिले फेरि यो महामारी इत्यादि इत्यादि भएर मान्छेहरू तर्सेको कुराहरू पनि हामीले देखिरहेका छौँ। र काष्ठमण्डपमा अथवा नेपाल भनौँ यो राजधानीमा त धेरै तर्सित भएको जस्तो मलाई लाग्यो। घर घरमा अलिकति घरहरू म घुमेको थिएँ, त्यस्तो जति यहाँ प्रभाव देखिन्छ नि त्यति तराईमा भएको जस्तो लागेन। मैले धेरै लकडाउन त तराईतिर नै बिताएको थिएँ। तराईतिर बिताउँदाखेरि कोही कोहीको निधन त भयो र एउटा दुःखद के भयो भने अब मान्छे उसका छोराछोरीहरूले पनि उसलाई सत्कार के अरे संस्कार गर्न नपाउने, मिलिटरीले लिएर गएर मुख बन्द गरेर लिएर गएर मुख पनि आफ्नो मरण भएको मान्छेको पनि अनुहार, आफ्नो आफन्तको पनि अनुहार पनि हेर्न नपाउने गरेर मुखै छोपेर डोजरले खाल्टो खनेर पनि गाडिदियो। त्यो पनि एउटा दुःखद मरण हो, किनभने आफ्नो परिवारहरूले उसलाई संस्कार गर्न पनि पाएन।
अब अलिकता।
धेरै धेरै धन्यवाद, कोटी कोटी प्रणाम महाराजजीलाई। महाराजजीले आफ्नो कुराहरू राखेर गइबक्स्यो।
आज यो परमपिता शिव परमात्मा धरतीमा अवतरण हुनुभएको 16औं वार्षिक उत्सवमा म पनि यहाँ सहभागी हुन बसिरहेको छु, आइरहेको छु। किनभने म यो 16 वर्षको वार्षिक उत्सवमा माता धरतीसँगै 16 वर्ष भइसक्यो उहाँको ज्ञान सुनेर बसेको र परमात्मा र आत्मासँगै माता धरतीसँगै बसेको 16औं भइसक्यो।
उहाँको स्पिचहरू भिडियो।
वार्षिक उत्सव जति भयो त्यति नै भएको छ। र म के भन्न गइरहेको छु भने यहाँ आउनुभएको जति सन्त महन्त गुरुजी हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म कोटी प्रणाम गर्छु, अब गर्दछु। किनभने मैले पनि यहाँ आमा धरतीसँगै बसेर परमात्माको ज्ञान सुन्न पाएको छु, मलाई गर्व लाग्छ। किनभने मान्छेहरू यहाँ उहाँ दौडिँदै भौतारिँदै हिँडेको देख्छु, तर मैले आमासँगै बसेर 16 वर्षसम्म परमात्माको ज्ञान सुनेर बस्न पाएकोमा मलाई नि गर्व लाग्दछ, गर्व लागेको छ। र मैले चाहिँ आमाको ज्ञानबाट चाहिँ के अहिलेसम्म बुझेको छु भने माता धरती हुनुहुन्छ, उहाँ साक्षात्कार हुनुभएको थियो। मेरो गुरु चाहिँ परमात्मा हुनुहुन्छ, म त एउटा निमित्त मात्रै हुँ भन्दै आउनुभएको छ। उहाँले कहिले पनि म माता हुँ भनेर उहाँले कहिले पनि प्रकट गर्दै जानुभएको छैन। किनभने मलाई जन्म दिने म त एउटा निमित्त मात्र हुँ, म धरतीमा जन्मिएको हुँ, मलाई जन्मे मेरो आत्माको पिता परमात्मा हुनुहुन्छ मा भनेर उहाँले भनिरहनु भएको छ। र उहाँले के भन्नुभएको छ भने उहाँको मार्फत उहाँ मेरो गुरु जस्तै गुरु हुनुभएको छ आमा बुझ्नुहुँदैन। उहाँले के भन्नुभएको छ भने आत्मा परमात्मा परब्रह्मा पूर्ण परमात्मा। आत्मा चाहिँ के छ भने आत्मा यही धरतीमा छ, धरती कहाँ छ भन्दा धरतीमा को छ भन्दा मनुष्य छ। मनुष्य आत्मा कहाँ छ भन्दा मनुष्यको आत्माभित्र छ। ब्रह्मा तिमीले आफैले खोज, कर्मबाट खोज, संस्कारबाट खोज, ब्रह्मा भन्नुभएको छ। त्यो ब्रह्मा कहाँ छ भने परब्रह्मा हुनुहुन्छ। परब्रह्मा कहाँ छ भने पर हुनुहुन्छ, तर कहाँ हुनुहुन्छ भन्दा परमात्मासँग हुनुहुन्छ। पर छ तर कहाँ हुनुहुन्छ भने परमात्मा, परमात्मा हुन्छ। परमात्मालाई कहाँ हुनुहुन्छ भन्दा पूर्ण ब्रह्मा, परमात्मा पूर्ण ब्रह्मामा जानुभएको छ भन्नुभएको छ। अनि परमात्मालाई ध्यान दृष्टि योगद्वारा आफै स्वपरिवर्तन हुनु, आत्माबाट परमात्मा ज्ञान लिएर आफै आत्मा परमात्मा परब्रह्मा पूर्ण परमात्मा, परमात्मालाई चिन्नु। अरू तिमीले जहाँ गए पनि बाटाहरू त धेरै छन् जाने, तर उहाँले मलाई सिधै बाटोमा जाने दिन देखाइदिनु भएको छ। र मलाई त्यहीबाट मैले पहिला पूजा आजा गर्न कति दौडिरहन्थेँ, हिँडिरहन्थेँ, भक्ति मन्दिरमा जान्थेँ, फुल चढाइने कसलाई चढाएको होला भन्थेँ, व्रत बस्ने कसले खाए कसको कसलाई खुसी भयो कि भएन के भयो, म आफै प्रश्न गर्दै हिँड्थेँ। जान चाहिँ म संसार जान्थेँ, तर घरमा आएर मलाई सधैँ त्यो प्रश्नले सधैँ घचघचाइरहन्थ्यो। तर मैले यो जुन आमाले जुन बाटो देखाइदिनु भयो, अब परमात्मासँग योग साधना बसेर परमात्माको आत्मा स्वपरिवर्तन बन्नु भन्नुभएको छ। स्वपरिवर्तन परमात्माले सिकाउनु भएको छ। स्वपरिवर्तन आफैबाट सिक, त्योभन्दा माथि आत्मा परमात्मा ब्रह्मा परब्रह्मा पूर्ण परमात्मा त्यहाँ पुग्छौ भन्नुभएको थियो। आफू जान सकेन, तर म आफूले आफूलाई परिवर्तन गर्नलाई परमात्मासँग भेट्नको लागि घरमै बसेर योग साधना गरेर तपस्या गरेर साधना गर्न खोजिरहेको छु, गर्दैछु। अब हामी यो लौकिक संसारमा धेरै बाधा अडचनहरू आउँछ, परिवार हुन्छन्, आफन्त हुन्छन्, हरेक कुराहरू हामीले मनुष्यले गर्नुपर्ने कामहरू हुन्छन्। त्योबाट नभए त्योबाट फुर्सद भएको बेलामा चाहिँ हामीले निकालेर म आत्माले गर्न खोजिरहेको छु।
अब गर्दैछु। अब यसको चाहिँ अब ज्ञान भनेको चाहिँ अब कस्तो हो, अब चल शक्ति गर्ने कि अचल शक्ति गर्ने, यत्तिकैमा निर्मित भएर राख्ने हो कि आफूले चलाइरहने हो कि अन्धकारमै बसिरहने हो, त्यो आफूले निर्णय गर्नुपर्ने रहेछ। त्यो आफूले आफूलाई थुनेर राखेर, आत्माले थुनेर राखेर राख्यो भने मान्छे नै भए पनि त्यो ज्ञान प्राप्ति हुँदैन रहेछ। किनभने परमात्मालाई चलाउनको लागि पनि हामीले त्यो आफ्नो आत्मालाई चलाउन सक्नु पर्दो रहेछ। ध्यान दृष्टि यो कसरी हुन्छ आफूले जान्न सक्नुपर्छ भनी माता धरतीले सिकाउनु भएको छ। अब त्यही बाटोमा लाग्दैछु।